तेरे कपाल कोर्नु पनि पाइनँ फेरि, ननुहाउनु पाएँ। ए क्या आपत पऱ्यो।
गुन्डा जस्तो देखियो, सुत्केरी जस्तो।
हवा के झोंके आज मौसमों से रूठ गए, गुलों की शोखी।
Hello, welcome to my new vlog. आज चाहिँ म यहाँ छु केराबारीभित्र। केराबारीभित्र के गर्न आयो भनेर भन्दाखेरि चाहिँ यहाँ आज भ्याइ नभई छ, केरा ढाल्न लाग्यो यहाँनिर। अर्को बोट पनि ढाल्ला जस्तो छ। यता चाहिँ मम्मी हुनुहुन्छ। अर्को बोट पनि ढाल्ने म त मै केरा त ढल्न लाग्यो क्या, ढल्न लाग्यो। कुन चाहिँ काट्यो? यही त होइन, होइन र? यही होइन केरा। अर्को बोट पनि झाल्ला जस्तो छ। अर्को बोट ड्याङ गरेँ। यो नि बेला भइसक्यो रहेछ त, बेला भइसक्यो रहेछ।
दुइटै गरेँ त्यहाँ रातो भएर फल्यो। आमै सबै झऱ्यो, पर्पल फुल्यो।
फेरि खुट्टा लाग्यो नि त नि, घोडा लानुहुन्न भने यति गरेपछि त सक्छ होला नि त गर्न। अब
माथि लैजाने घरमा।
काटेर राख्नु है, जोगाउनु खोज्दा खोज्दै गयो नि। ल गएँ म। अनिसाले फोन गरे भने हो। हजुर, पानी खाने भाँडा उहीँ छौ? अँ ए बिदा छोडेर चाहिँ आज। ए साली मोबाइल त हामफाली हामफाली छ। अनिसा चाहिँ अहिले आर्मी स्कुलमा छ नि त, त्यही भएर अनि स्ट्रिक्ट हुन्छ नि त आर्मी स्कुलमा, त्यही भएर फोन गरेको रहेछ अङ्कललाई। मुख पनि धसेन, राम्रो मान्छेले मुख धुनै पर्दैन। हेर खुर्पेटो भिड्ने फुर्सद पनि छैन। अनि आज चाहिँ औँसी हो नि त, पर्सि चाहिँ तिज हो। आज चाहिँ बाबाको मुख हेर्ने दिन औँसी। नानीले चाहिँ फोन गरेको रहेछ अङ्कललाई। अनि अङ्कल चाहिँ यता प्रेसरले हानेर फेन्ट हुनुभएको थियो, अनि वान साइड चाहिँ प्यारालाइसिस हुनुभएको थियो अङ्कल। अनि अहिले चाहिँ त्यो बेलाभन्दा चाहिँ धेरै नै सुधार छ अहिले चाहिँ अङ्कलकोमा चाहिँ। अनि अङ्कल चाहिँ बिहान बेलुका चाहिँ यसरी हिँड्न जानुहुन्छ यसरी। के अङ्कल?
सफा बल्ल।
ए बारी कस्तो गाह्रो हो अनि मेरो हात हेर्नु त।
अँ। आम्मा।
अनिसाले फोन गरे हो?
अँ।
ए बिदामा हो त्यो
अँ ऊ।
छ्यामाकोमा?
अँ।
कति तिजसम्म बस्छ आज मात्रै?
अँ। अँ।
ए ल आउँदै गर्नु।
मङ्गलबार फेरि ऊ।
ए मङ्गलबार जाने
अँ, फेरि।
आउँछ?
अँ।
ए ल ल जान्छु।
5 बजे।
अहिले चाहिँ अनिसा चाहिँ आर्मी स्कुलमा छ, पढिरहेछ। अनि त्यही भएर बिदा पाउन गाह्रो हुन्छ नि त। हिजो आयो होला, अब आज जान्छ होला, फेरि मङ्गलबार आउँछ अरे भनेर भन्दै हुनुहुन्छ अङ्कलले। टेन्सन नलिने होइन, जाँडाक्सी कम गर्ने हो भने चाहिँ रोगहरूमा चाहिँ फस्दैनथ्यौँ, फस्नबाट जोगिन्छ होला जस्तो लाग्छ म चाहिँ। नखानु होला जाँडक्सी कुनै पनि केसमा पनि होइन, राम्रो चिज त पक्कै पनि होइन होइन। त्यही भएर टाढै बस्नु होला जाँडक्सी, चुरोट खैनी, सुर्ती प्रागबाट। मैले त मुखै धसेन नि, कस्तो गेम लाग्दो, खसखस लागिरहेको छ। यो चाहिँ हाम्रो चाहिँ यो गुरुङ गाउँ हो। गाउँ झ्याप्प देखे पनि खासै बस्ती छैन अहिले, मान्छे कम छ। अनि विकास भाइ हो, ओहो हिरो नै देखिया त है। ओए आउनुपर्छ त्यहाँ। ल ल ल हजुर, ल ल ल। मम्मीले चाहिँ गोठमा जा भन्दै हुनुहुन्छ। गाउँमा चाहिँ यस्तै हो, यो असार साउनको बेलाको चाहिँ परिवेश चाहिँ यस्तो हुन्छ है। ल खासै नयाँ नौलो त कोही पनि हुनुहुन्न होला मेरो भिडियोमा, इनकेस हेर्नुहुन्छ भने पनि एकदम कम भ्युअर्स भए पनि मैले यस्तो कुराहरू भने। अनि यो चाहिँ सन्तोष भाइ घर हो। सन्तोष चाहिँ यतापट्टि चाहिँ विशाल भाइ घर छ। सन्तोष अहिले आर्मीमा। पहिला पहिला चाहिँ गोरु लगाउँथ्यो होइन, गोरु टन्न खुवाउनु पर्ने हुन्थ्यो। अहिले चाहिँ मेसिन ड्याङडुङ बनायो, उकालो ओह्रालोमा काहीँ लतार्ने काहीँ बोकेर झार्ने गर्नुपर्छ। अन्त मेसिन लिन आइज भन्दैछ। अब गाउँघरमा यस्तै छ है, के गर्नु। ओ मेसिन स्टार्ट गरेँ, धुवै पुत्तायो।
ओके ल यस्तो छ। अब मेसिन झार्न जानु पर्यो। पहिला पहिला चाहिँ अलिक फोहोर हुन्थ्यो मेरो, अनि त्यही भएर अहिले चाहिँ मेलो सफा गर्नलाई चाहिँ घाँस उखलिदिएको। हात पनि लास्टै छिया छिया भयो, यस्तो फोकसै नगरेको यार। फोनको मेन कमजोरी चाहिँ यही हो कि यस्तो भएको छ हात चाहिँ है, यता पनि यस्तो भएको छ। सम्झ सम्झ बाउलाई सम्झ। मल हो, मल हाल्न जान्छु भने भ्याउँछ होला नि त बाउले। यता चाहिँ हाम्रो विशाल भाइको घर रेखा माथि मेसिन जानु पऱ्यो। गाउँको बसाइ यस्तै हो, ड्याङ्गा लाएर यो टाउकोमा बान्ने सुत्केरी जस्तो देखियो नि भन्छ मान्छेहरूले। फेरि सुत्केरी होइन, घाम पानी छल्न लाग्यो। यहाँ चाहिँ विकास भाइको चाहिँ हिजो रोपेको यस्तो छ होइन। हाम्रो गाउँ चाहिँ यता पारिपट्टि चाहिँ आरुपोखरी र चेप्राक सेप्राक, यतापट्टि अशोक सरको घर, तल रामहरिको घर छ होइन। आज भ्याइ नभ्याइ भएर गणेश दाइलाई चाहिँ कुखुरा बोकेर उक्लिदिनु भनेको, उक्लिँदैछ, रिसायो कि या। यो भिडियो मार्फत सरी भन्न चाहन्छु गणेश दाइलाई, अलि नभ्याएर हो। कहाँ आउने हो? मेरो त बाँकी बसेछ त। कहाँ आउने भने माथि नै आउनुपर्छ अझै।
लिएर जानु पऱ्यो नि त।
ले यहाँ झार म गर्छु।
यहाँ ट्र्याक्टर अडाउनु पर्छ हौ।
अरे शिव
कहाँ उता उता गएको त यताबाट यस्तो राम्रो।
के छ, गोरु जोत्न सक्छ नि?
तर त्यसको डिस्क हेर्नुपर्छ।
खै म उचालिदिन्छु। आइया कतिको कमाइ भयो योबाट? कतिको कमाइ भयो?
मैले त यसपालि त कहाँ चलाएर,
कसले चलाएछ भने गणेश दाइले बढी चला।
यसपालि गणेशहरूले बढी चल्छ। एक महिना त अनि पैसा राखिदिएको टाइपको पछि बिगारेर आफू जानु पाएन, उनीहरूको चलाइदियो। पम्प सम नोजल सोजल सब उडाइदियो।
गोरु टाटा बाई बाई हो।
ल भयो,
अरू के छ लगाउनु पर्ने? अझै छ।
फेरि खाली भयो भने
स्वाट्टै तान्दो रहेछ त उतातिर।
95 किलो हुन्छ खाली नहाल्दा।
यो कि त्यत्रो हुन्छ 95?
यहीँ लेख्यो होला नेटमा 90देखि 95 केजी।
यो अहिले पछिल्लो समयमा आएको चाहिँ डुप्लिकेट भन्छ त मेसिनहरू है।
यो त जम्मा 60-65 किलो पनि छ। सबै त्यो खतम हो क्या चाइनिज।
कुन हो, नयाँ हो कि पुरानो हो यो चाहिँ मेसिन?
कुन यो त मेरो 3 वर्ष भयो।
ए
अब फेरि नयाँ घर बस्ने होइन के सामान ल्याएर मात्रै गोरु त्यत्तिकै छ।
केरा काट्ने बेला भएछ। ल झोला पाउनु छ।
सबैले झोला सक्छ यो रोडसम्म यहाँ सक्ने डबल निकालिदिनु।
पहिला पहिला जोत्ने बेलामा चाहिँ हामी सानो सानो हुन्थ्यो नि त होइन, जुवा बोक्न लगाउँथ्यो। अनि अहिले चाहिँ कति केजी होला है? हो यसरी ट्याक्क टाउकोमा बान्नु पऱ्यो मम्मीको पछ्यौरा। घाम त लाग्छ छैन तर गुन्डा जस्तो देखियो, सुत्केरी जस्तो। म यता यहाँ यता बसेर ट्र्याक्टर कुटेर बसिरहेको, यताबाट झारिसकेछ। गणेश दाइ आउनु भएको रहेछ, गणेश दाइले तल झार्नलाई सहयोग गरिरहनु भएको रहेछ। अब म यहाँ जुवा बोकेर जानु पऱ्यो, जुवा।
A few moments later. 6 hours later.
अनि ठुलो पनि त्यसो चुरो हेर्न लायक छ मेरो अनुहार पनि। अहिले चाहिँ सिमल गरेको सकेर चाहिँ घरबारी आएको छ खेतालाहरू। यहाँ चाहिँ छ खेतालाहरू। मेरो चाहिँ यहाँ अब ठुलो गरेर सुरु गर्नु लागेको छ।
ओमाई। म आउँछु त्यहीँ आउँछु म अहिले।
आँखा देख्दिनँ भन्नु स्वाभाविक हो। Thank you. Video नै गर मामा भनेर हाल्नु।
मामा र यहाँ बिरे ठुलोबाउ चाहिँ यहाँ पुरै बिउ काट्दै हुनुहुन्छ। अनि यता छ हाम्रो हिरोनी मम्मी।
के भन्छ?
के के भन्छ भन्छ छोरोले। अझ भ्याउँदैन कि भनेको भ्याउला भ्याउला जस्तो छ। गीत बजाइदिउँ क्या?
खोइ बिउ, खोइ हो, छिटो लाखा बिउ लिएर पहिला एक घुम्टो बिउ लिएर।
काइता देखिया राम्रो। बिउ ल्याउने हो।
होइन भने यो ज्यानतिर ढाडतिर किन खाएको यो
त्यसलाई कनाइले भन्न त। यही भने भन्न पुग्छ।
हाम्रो मान्छे हुँदैन अहिले
म त अर्काले भनेको कुरो लाग्दैन, मैले जे पनि भने उसले जे जे बोल्छ अर्काले त्यही त्यही बोल्यो
लिएर गइहाल्यो।
न त बोल्थ्यो नि त्यही। आफ्नो कुरा नहुन्जेल त अर्काको कुरा नसुने आफूले बात पनि लाउनु मान्छे कसलाई अर्काले जाऊ जाऊ चाहिँ अर्काले भन्यो त लाज लाग्दैन।
को फोकस फोकस न उहाँ सिसी क्यामेरा ठिक पारेको ऊ उहाँ हेर आँखा ऊ उहाँ ऊ बसिरहेको।
त्यसो भन्दा नि त्यो फोटो हो, फोटो होला नि, भिडियो गरे हो क्या। कस्तो फोटो खिच्दा हालेर
भ्याउँदैन, के भ्याउँछ?
कसले बेर खाने भने?
मैले
खै बेर दिने मान्छे यहीँ छ।
मैले नि खाने भने हो आन्टी।
जाँदा लिएर आइज।
तपाईँको ल्याउनु त म के ल्याउनु?
म त पैसा छैन।
हामी बिहानदेखि बेलुका मान्छेले खानु परेन।
केरा ऊ बारी बोटेर भएर छ केरा।
केरा दिनु भने भतक्क कुहिरो गरी यत्रो खान
जसले खाने सुँगी खाने
क्या?
मलाई दिन्न धेरै पका होला।
सकेन नसके खाने मान्छे भोकै नजा।
शान्ति दिनु पर्ने त हिजोबाट म त अलि हुँदैन जस्तो लाग्यो।
छैन नि त।
होइन भने त्यही हिजोबाटको कुरा।
हिजो बिहान कुरा छैन त नि।
खाने मान्छेले खाओस् पनि यहाँ नसकोस्।
कसले पार्यो हुन्छ
अरूले त्यसले अरूले पारे त्यसले सुने छैन अरूले त्यसले अरूले सुन्दैन भनेर ढुवा पार्छ नि त्यसले।
ऊ उता गएर फर्केर अरे।
पादे त्यहीले हो। त्यस्तो नि गाँठे।
अनि उता चाहिँ पातल पातल भने तपाईँ त बाक्लो भयो कि?
कस्तो अहल्लिया मान्छे।
खुट्टा उचालेर पादे अरे।
के विधि माते त त्यो
बिउ दिने हो, बिउ दिने हो।
यसरी नखमाउने बाबु मेरो हातमा छाडिदिनु पनि।
कति नि खमाएर खाएको त्यो।
तेरे कपाल कोर्नु पनि पाइनँ फेरि, ननुहाउनु पाएँ। ए क्या आपत परे, साह्रै आपत परे। नुहाइ गर्नु पनि पाइनँ।
यहाँबाट राखिदिनु अरे।
त्यसरी हाँस्छ नि।
म सिधा बनाएँ बाबुजी।
अनुहारै नचिन्दो रहेछ नि,
अनि कत्रो हात।
अनुहारै चिन्दैन रहेछ।
यहाँ गेडागुडी हालेर
हालेछ।
मासु हालेको
खै के हालेर
गेडा अलि थियो किन
गेडे मोल्याएर गरेर हाल्दै हुन्थ्यो नि आन्टी, मोल थिएन होला।
भाउजूले हालिहिँडे मासला गरेर।
थाहा पाउने।
गेडे मोल्याएर पातल पातलो फिरिरी बनाइदिएर।
उनीहरू उता त बसेर राम्रो आउँछ होला, म त नराम्रो आउँछ होला।
के थाहा त मलाई, राम्रो भएर आउनु पऱ्यो नि।
नराम्रो भने भ्याइन के अन्त नि?
राम्रो हुन नि भ्याएन।
राम्रो हुनु भ्याएन भने कम आतुरी हो त, भित्र पऱ्यो भए पाँचजना पाँचजना लाउन, पाँचजना छजना।
चाहिँ मम्मी यता हेर्नु त,
छजना कति?
मम्मी यता हेर्नु त,
छजना छ छ छ छ छ छ छ छ।
यता हेर्नु त। छैन भने उचान तपाईँ खिचाइन मैले उचान।
बिउनी हाताली खै त्यसै नि त्यसै।
डर लाग्दो डर लाग्दो देखियो मान्छेहरू।
को
के गर्नु
कता पुगेन।
सबै
7जना 8जना पर्मा लाउन आमा कति गर्नु है। जाँदा उता भित्र ल्याइज, बोतलमा छ, बोतलमा छ।
मेरो नि खिच्नु पऱ्यो नि अनुहार त।
यहाँ आइज नि तर आज म नुहाउनु भए क्या दामी आउँथेँ।
आउँथ्यो दामी।
कपाल गर्नु नि भए।
बिउ सक्यो रे बाबु, बिउ सक्यो।
बिउ सक्यो, यता छ बिउ। अनि भाउजू
ठुलो बिउ भएन भने
मेला सक्दैन जस्तो लागिरहेको थियो, ल ठिकै भयो। अब
नि है
म फालिदिन्थेँ नि त ठुलो।
भित्र बोतलमा छ।
के कुरा
कहिले काटेको त फेरि हो कि झारे अनि
आज बिहान काटिदिएको।
दार्जिलिङ यसै छापे नै भयो नि त।
बिउ त तिन त दुई हात नै बढिसक्यो।
ल सुरु गर्छु।
ओ दिदी दार्जिलिङ दिदी
आ भर्काउने ल आ भर्काउने
पर्दैन फर्काउन।
मोबाइल हेर्नु फेरि यता आएर बसेर
हिपहप अल्फा नि के को हिपहप अल्फा
ठिक छ। आयो अल्फा अल्फा त यतापट्टि हो त। हिपहप छ म कपाल 15 कम्लो परेको कपाल कालो कालो
ए के छ अरे हिपहप छ अरे।
हिपहप हिपफल हिँड्नु भरि बस्छ। ओइ 4 5 र 20 नभने।
भाइले फालिदिनु मेरो ब्यागमा है।
ओहो
कति खिचेकै त नि फोटो नि
अहिले युट्युबमा आउँछ तपाईँको भिडियो, युट्युबमा आउँछ भिडियो। हो त, मोबाइल ल्याउनु भएको तपाईँले?
राम्रो मैले मोबाइल
ल्याउनु पर्छ।
भो किन खिच्या फोटो? नखिच्न किन खिच्या क्या?
उहाँ आदेश दाइले हेर्छ त,
कस्तो राम्रो रहेछ भने
मामाले नि हेर्नु नि।
खै
मामालाई पनि देख्छ कमाल दिदी।
हँ? भो म राम्रो आएन के?
हजुर नाम्लो त माथि लिएर आएको थिएँ मैले एउटा त।
हाम्रो कुमार दाइ कति राम्रो आएको भाइ?
राम्रो, तपाईँले आज धेरै सहयोग गर्नुभएको छ, धन्यवाद। ठिक छ। यस्तो झार पन्साउँदा पन्साउँदा हालात खराब भइरहेको थियो होइन। अब जे भयो नि आज अलिक खेताला पनि धेरै भयो, तर खेताला धेरै भयो भन्नु खोजेँ मतलब त्यस्तो होइन कि। हजुर पहेँलो हो होला, ऊ त्यहाँ घरमा होला, घर लगाएछ।
के भयो वर्षुने?
अनि यहाँ सफा गर्दा गर्दा बल अहिले चाहिँ सफा गरेर यतातिर फालिदियो, अलिअलि डढ्ने जति डढाइदियो। बारुला देखियो भने त्यहाँनिर
बाह्र झिकिसक्यो।
पोहोर साल यहाँ थियो, परार साल यतापट्टि थियो।
सानो नि यत्रो के
अनि कहिले पनि टुट्थेन क्या त्यतिर। मैले यहाँ सफा गर्दाखेरि कहीँ पनि नभेटेको कि।
मैले त सानो उ त्यहाँ भेटेर
अँ पोहोर यहाँ थियो, अनि एक साल यहाँ थियो। यही यो एरियामा कहिले पनि टुट्दैन क्या बारुला, छैन रहेछ यसपालि कहीँ भेटिनँ मैले यत्रो सफा गर्दाखेरि।
नानी दुई तिनवटा रहेछ उति मात्रै मैले खाइछु।
तपाईँलाई बेसरी मनपर्छ बारुला?
मन पर्छ।
उता काँचै नान्छ
हो यता भन्दै थिएँ।
म त हेर्दैन बाबु, नदेखे भाइ होइन,
यो त कहाँ कसले हेर्छ के थाहा, उहाँ चेलीबेटीहरूले हेर्छ उतातिर
भाइले नदेखे दिदी होइन, दिदीले नदेखे भाइ होइन।
कतिवटाले देखाउँछ?
धेरै छ अनि हेरोस् न त। हुन्छ लोत्तो पऱ्यो छोडिदिनु।
यो चाहिँ राख्नु हुँदैन। तपाईँ अब आउनुभयो नि, यो चाहिँ उपदेश भने जस्तै यो सिमली र यो उस चाहिँ केरा चाहिँ गर्नु, सिमली चाहिँ राख्दैन, भारी भयो क्या।
तलको नि हो लाटा दाइले गाली गर्छ भन्थ्यो, बाउले रोप्या भन्थ्यो अरे भन्थ्यो, मैले पछाडि काटेर आएको।
यो घर पुग्यो अब, भए हुन्छ नभए हुन्छ। यो यस्तो नराख्नु बाबु, यो बारी बिगार्ने कहिले पनि नराख्ने। आउनु यता तान्नु, यो काम छैन, यसपालि रहन्छ अर्को साल हुर्किदिने, काम छैन।
उसले एक बेला त आफै भन्छ। त्यसै गाउँमै गर्नुपर्छ।
बिहे गर्नुपर्छ अब।
किन हाँसेको त्यो? उता नि एउटा खोजिदिउँ, ठुलोलाई पनि पर्छ क्या अङ्कललाई।
कसलाई? ए भर्खर बाउ भने ठुलो कुरा, मेरो सपना मैले नाप्ने कति दिन भयो बाउ बनाएर, मैले त नारी त बनाएर कहाँ कहाँ पुगिसकेँ।
मलाई त छ त नभएलाई कुरा गर्दै
नभए मलाई हर्दो छ, तपाईँको निधारा छ,
अरू के भन्नु छ अनि भन।
के भन्नु छ अरू?
मलाई त केही छैन।
मेरो त कहाँ कहाँ पुगिसक्यो, कोही अमेरिका पुग्यो, कोही बेलायत पुग्यो, कोही नर्गा छ, कोही सर्गा होला होला नि त आफ्नो ठाउँमा आफ्नो।
जे जे भन्यो नि हातको भाउ चाहिँ नला हुन्थ्यो। हेर्नेले नि हेऱ्यो, देख्नेले नि देख्यो।
बाउ बनाएर 7 दिन 3 दिन भएको छैन, ठुलो कुरा गर्न थाल्यो अहिले।
अनि के हामीले अर्को बुढी ल्याउँछु भने त त्यसै ठुल्ठुलो कुरा गरिरहेको त।
कसले 900वटा जति बनाएर पछि ल्याएको अन्तिममा, अनि तर त्यही पनि
अब म र छोरा ल्याउँछु त नि, तपाईँको अमेरिका पुग्यो, हाम्रो पनि जापान होला नि त।
त्यसो भए त छोरै पाउँछ कि भन्नु खोजेको त यात्रा होइन, खालि छोरा चाहिँ जान्दा कोही
यस्तो जवाफ त यस्तो डेन्जर।
जापानतिर नि छ कोही कोही समुद्रमा पौडी खेल्छ, कोही कहाँ छ होइन। त्यो भाइलाई त कुरै गरेर भएन नि।
कोहीको गिर्जा जस्तो छ टाउको
अलिक ठुलो छोरीले लाग्नेहरू पनि ल्याएको थियो, ठुलो छोरीले बोल्दैन नि,
बनाइदियो हुन्थ्यो।
सोध्नु पनि पर्दैन।
उल्टो रोप्या भन्छ त।
कहाँ उल्टो नि, यस्तै हो नि।
हजुर।
अब घाँस कस्तो काम नि गरे हौ, कस्तो सफा है बनाइदियो है, कस्तो घारी उगारो बनाइदियो सबै यहाँबाट त्यो त्यस्तै।
मेरो ससुरालीको बाख्रा गाउँ भन्छ। कति पाता दुख्छ त्यो गर्न झन् हैरान हुन्छ नि।
दिदी छ होला। छैन, म पकाउनै पाइनँ, कहिले सरेको पछि किरा लाएर बित्तिकै मऱ्यो।
म त अस्तितिर त हात लाउँथेँ, हात लाउँदा भएन भने हँसिया गरेको, झन् उभिएर हँसिया हान्दाखेरि त फेरि कम्मर दुख्दो रहेछ।
झरी परियामा सिक्ने तर के गर्नु भयो?
आज कस्तो साइन दाइले र कुमार दाइले
धेरै गरेको।
फागुनको कोदोले त छोरा बिहा गर्नुपर्छ नि, त्यही भएर राम्रो। अब यो कोदोले त छोरा बिहा गर्नुपर्छ नि। ए टन्नै आउँछ यो, राम्रो हुन्छ। रोपिए है भाउजू,
बोडी मास चटनी टन्नै हालिदिने।
त्यसरी हालिदिए उता झन् कतिको फल्छ फल्न चाहिँ बोडीकै फल्छ होला त्यसरी।
भनेपछि वैशाखसम्म ठिकै हुन्छ होला है, पकाएर यताउता गरेर है।
किन नहुने, वैशाखै लाग्छ।
पलासी त हात बोक्नु मात्रै भयो।
अन्दाजी
मङ्सिर पुसमा फुटिहाल्छ, माघमा पकाउने।
कलिलो हुन्छ है, हुँदैन? हजुर चैतमा
त्यो केराको सेपमा त कतै कतै रोपिदिने क्या, यहाँ हुँदा त हुँदैन, जम्मै लत्र लुत्रो भएर।
होइन, बिहे हुन पनि सक्छ मेरो।
हुन सक्ने सम्भावना धेरै छ है। के गर्ने भने गर्नु परिहाल्छ, अब गर्नु परिहाल्ने भने भइसक्यो।
साथी त्यो ऊ गरे होइन है, कहाँ गयो त त्यो सुरेन्द्र थाहा त भाइ कहाँ छ?
खै मसँग त कन्ट्याक्ट नै छैन अहिले।
हो र?
पछाडि पछि अहिले अलिक पछिल्लो पछिल्लो समयमा त म त मम्मीलाई मात्रै फोन गर्ने, अन्त त फोनै भएको छैन।
रहरको कुरा नि है, करको कुरा हो र रहरको कुरा।
भाइ उता शुक्रबार उता हुन्छ,
त्यो चाहिँ काठमाडौँ हो
फुपूहरूसँग। भाइ काठमाडौँ, उसैसँग त्यही उसमा कुरा हुन्छ,
दिदी?
गयो भिल्लाले दुन्छ होला नि मेरोमा भयो।
नत्र भने फोनमा भने जस्तो
डुन्टु
दाइ कसो मेला कसैले पनि खाएको छैन।
भरे चाहिँ भ्याउने, यो चाहिँ मासला चाहिँ भ्याउँदैन छोरो, ऊ त्यो भोलि बिहान आमा छोरा
होइन नभए अब भइरहेको। अब म त यही मेलो नै कहाँसम्म बस्ने हो जस्तो लागिरहेको थियो।
झन् उताको बिहान पञ्चाउन गएको त जति फाले नि उति हुन्छ, जति फाले नि उति हुन्छ। अनि म त
हजुर
कतिसम्म हुने हो भने त धन्न यहाँ दुईजनाले
किन्नु सबैलाई हो, हाम्रो जान दिएको थिएन, सबैलाई उ गरेको थियो र आज सबै काम भयो नि, सबै धेरै खेताला पहिले फाल्ने कति सबै
दिदी
मान्छे जति भयो नि काम त रहेछ क्या यहाँ त। कता काम नहुन्छ, फाल्ने लाग्दो रहेछ तिन चारजना त, अनि बिउ काट्ने रहेछ यस्तो।
मेरो
ओ ज्ञान यहाँ मेला, ओ ज्ञान दिदी यहाँ मेला तुराउन आउनु।
यता मेला तुराउन आयो बुढा, मेला तुराउनु पर्छ यो कतै कतै रोप्नु त हो।
यता आउनु भने आफ्नो मेला नतुराइकन।
माखाल गरेर रोप्ने हो कि होइन, जिल्ला हो कि होइन?
रोप्दैन, जिलाइदिए चाहिँ हो।
शान्तिले बरु ढुक्कै भयो है। हामीलाई चाहिँ कहिले ढुक्कै हुन्छ होला राममाई दिदी?
9 गते हाम्रो त कहिले पो।
त्यति पन्ध्र नगए भए त म मेरो त घर त आज एउटा त्यहाँको घाँस पनि थिएन हिजो पनि।
हाम्रो घरमा त्यस्तै छ, आज छोरीले बिहान घाँस यति यति लिएर बरु मै जानु पर्ने भात पनि पकाइदिउँ म।
पुऱ्याएर आएको अरे।
भोलि बिहान आफै आइन्छ। त्यो बाटो नि त कस्तो
पलारी काँचो भयो चाहिँ उतै
कच्चै भात दिइहाल्यो मान्छेले, कच्चै छैन, त्यही भएर नआएको हो नि बिहान म।
हाम्रो घर पछि है आफै आउनु है।
ल ल
कहिले काल्लामा काटे झ्याउ लाग्यो भने कहिले गरामा ढुक्कले जस्तो गरिदिए है।
घाँसै काट्दैन त आइमाईले त के भन्यो त?
अल्छी लाग्यो भने छ, काट्नु त काट्यो नि, 6 मुठा घाँस काट्यो अब।
मुठीभरिको मुठा।
केराको सेपले हुँदै होइन।
भोलि चाहिँ एक दिन रामा दिदीहरू पनि छुट्टी होला।
छुट्टी हामी दिँदा मेल जानु पर्दैन र।
ओके, अहिले चाहिँ रात परिसक्यो, मेलो सेलो भ्याइयो, अनि अब चाहिँ नुहाइधुवाइ गरेर सुत्न लाग्यो। ल, आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। Thanks for watching, bye bye, see you in next video.